आज भ्यालेन्टाइन स्पेसल भएकोले गर्दाखेरि एकअर्कालाई प्रस्ताव गर्नु पर्यो है त। ल, कोबाट सुरु गरौँ?
सरले
ए सरले नि हो।
सबभन्दा कमजोर पक्ष भनेको मेरो यही हो।
ल भनिसकेपछि तपाईँले नि गर्नुपर्ने भयो होइन?
म त झन् विक यस्तो कुरामा।
ओके, ल म एक्सन भनौँ। Okay, light camera roll action.
Cut it.
उहाँको आँखाले सबै कुरा,
ल आइकट। ल तपाईँले नि दिनु पर्यो नि त। ल
उहाँको आँखाले
डायलग चाहियो हामीलाई त।
आँखाले नि बोल्दै हो।
बोलिसक्छ। त्यो सब डाइलग त जरुरतै परेन होइन।
भ्यालेन्टाइन यही हो हाम्रो। भ्यालेन्टाइन
Scene over भयो।
भनेको दर्शकहरू सके भयो जति आइदिनु होला भन्ने चाहन्छु। अनि भोलि शिवरात्रि छ, शिवरात्रिमा स्पेसली बिदाको दिन भोलि हामीलाई चाहिँ यो माया गरिदिनु होला होइन, सिनेमा हेर्न आइदिनु होला भन्ने नै हो हाम्रो अहिले भ्यालेन्टाइन शिवरात्रि। त्यही अवसरै पारेर हामीले सिनेमा रिलिज गरेको।
यति चाहिँ हामी के ग्यारेन्टी दिन सक्छौँ भने यो सिनेमा हेरेर चाहिँ कसैले रिग्रेट चाहिँ गर्नुहुन्न, त्यो चाहिँ स्योर छ। किनभने म आफै यो जेन्जी भएको कारणले पनि सिनेमा हेरेर कहीँ कतै बोर भएन होइन, सिनेमाले बाँच्छ, लेसन पनि छ। त्यो कारणले पनि बिफोर इलेक्सन सबैजनाले हेर्नै पर्छ, हेरेन भने चाहिँ धेरै ठुलो कुरा मिस हुन्छ।
धेरै कुरा छुट्छ।
मैले फेरि भन्न चाहेँ।
फिल्मलाई एकदमै मन पराइदिनु भएको छ। यो समय सान्दर्भिक छ, अहिले सबै दर्शक, सबै वर्गको दर्शकले हेर्नुपर्ने सिनेमा रहेछ भनेर उहाँहरूले जुन किसिमको अभिव्यक्ति दिनुभएको, प्रतिक्रिया दिनुभएको छ, त्योबाट हामी उत्साहित छौँ होइन। अब दर्शक अलिक कम छन् र हामीलाई सो पनि कम छ, तर पाएको सोमा दर्शकहरू आइरहनु भएको छ। बिस्तारै हिजोभन्दा आज राम्रो भइरहेको छ। त्यो किसिमले यो सिनेमालाई अझ धेरै दर्शकहरू आउनुहुनेछ र सिनेमा हेर्नुहुनेछ भन्ने कुरा विश्वस्त लागिरहेछ। अब चाहिँ
ओके, तपाईँलाई चाहिँ विशेष आज प्रतिक्रिया चाहिँ कस्तो आयो होइन? फ्यानहरूको माया, त्यसपछि दर्शकहरूको यो सेकेन्ड डेसम्म आइपुग्दाखेरि कस्तो फिल भयो?
एकदमै खुसी लाग्यो। सबै एज ग्रुपको दर्शकहरू हुनुहुन्थ्यो अनि धेरैजनाले चाहिँ यो फिल्म नहेरेको भए चाहिँ धेरै ठुलो कुरा मिस हुने रहेछ भनेर भन्नुभयो, त्यो अझै खुसी लाग्यो। अनि यसरी नै माया देखाइदिनु होला आउने दिनहरूमा पनि भन्न चाहन्छु।
ओके, हजुरहरूले चाहिँ कस्तो प्रतिक्रियाहरू प्राप्त गरिरहनु भएको छ र यो हल भिजिटमा जुन प्रतिक्रिया आइरहेछ, तपाईँहरूलाई चाहिँ कतिको उत्साहित तुल्याएको छ?
होइन, एकदम राम्रो छ प्रतिक्रिया होइन। कतिपय साथीहरूले त के भन्दै हुनुहुन्छ, नेपाली राजनीतिक धरातलमा यो मुभी कोसेढुङ्गा साबित हुनुपर्छ भन्ने छ। त्यसर्थ म के भन्छु भने हाम्रा दर्शकहरूलाई जति पनि हुनुहुन्छ आउनुहोस्, यो मुभी हेरिदिनुहोस् र अब नेपालको राजनीति कसरी लिएर जाने भन्ने कुरालाई चाहिँ यहाँहरूले निर्णय गर्नुहोस्, म यही भन्न चाहन्छु।
ओके, डिरेक्टर साहबतिर आएँ म होइन, कस्तो प्रतिक्रियाहरू प्राप्त भइरहेछ र कतिको उत्साहित हुनुहुन्छ सेकेन्ड डेसम्म?
एकदमै उत्साहित छु। पहिलोभन्दा दोस्रो, आजभन्दा बढी भोलि भइदियो हुन्थ्यो भन्ने चाहिँ चाहना छ। जुन दर्शकहरूबाट जुन प्रतिक्रिया पाएको छु त्यो प्रतिक्रिया नै मेरो प्रतिक्रिया हो।
ओके, सर्टकटमा हजुरको केही छ?
त्यो नै मेरो।
केही छैन, यो मैले पनि आज हेरेँ, म यहीँ टिमभित्रकै मान्छे हो।
हो, त्यही भयो।
अब दुई तिनवटा फिल्महरू सँगै रिलिज भएको अवस्था हो, तैपनि अब यो फिल्मको नाम हेरेर अरू ग्ल्यामर अरू कमेडी पनि मान्छेले खोज्ने त्यो नभएको भएर आज जति दर्शक छ एकले 10 पठाएर भोलि धेरै हुन्छ भन्नेमा म स्योर छु त्यसमा।
हजुर, ओके। सो आज अब भ्यालेन्टाइन डे पनि छ, स्पेसल्ली अब कलाकारहरूलाई सोधौँ होइन, नरेनजीको चाहिँ आज भ्यालेन्टाइन स्पेसलमा चाहिँ दर्शकहरू छ, बाँकी प्लान चाहिँ केही छ छैन?
अरू अहिले केही पनि छैन, यही बिगुल नै हो होइन। दर्शकहरूसँगै बसेर भ्यालेन्टाइन डे मनाऊ भन्ने चाहना हो र मनाइ पनि रहेका छौँ। दर्शकहरूको प्रतिक्रियाले राम्रो उपहार मिलिरहेको छ। उहाँहरूले जति पनि सिनेमा हेर्न आउनुभएको छ, सिनेमा मन पराइदिनु भएको छ। हामीले एक वर्षदेखि गरिरहेको काम अहिले आएर सार्थकता पाइरहेको छ जस्तो लाग्छ होइन। अब अडियन्स कमर्सियली सिनेमा जान्छ जाँदैन, अडियन्स कतिको आउनुहुन्छ, अब अझै पनि सिनेमा हलहरूमा छ, त्यो चाहिँ लास्टमा हिसाब किताब नै होला होइन। तर अडियन्स बढ्नुहुन्छ भन्ने कुरामा चाहिँ विश्वस्त लागिरहेको छ, किनभने सिनेमा हेर्ने जतिले चाहिँ सिनेमा नराम्रो छ भनेको कसैले पनि सुनेको छैन। राजनीतिक धरातलमा बसेर यो किसिमको इमोसन, तब हिजो मलाई एकजनाले मेसेज पठाउनु भएको थियो, तपाईँको सिनेमा त रुने पनि रहेछ, तपाईँहरूले किन राजनीति राजनीति मात्रै भनिरहनु भएको छ, इन्टरभलमा कस्तो रुइयो हामीहरू बाउ मर्दाखेरि, यस्तो इमोसन फ्यामिली ड्रामा रहेछ फिल्मभित्र, त्यो चिजलाई किन अगाडि ल्याउनु भएन, इन्टरटेनमेन्ट छ, लभ फ्याक्ट छ, यी चिजहरू पनि रहेछ, तपाईँहरूले राजनीति मात्रै भनिरहनु भएको रहेछ सिनेमालाई भनेर उहाँहरूले आफ्नै किसिमको एक किसिमको चित्रण गरिरहनु भएको छ। सिनेमा म अझै पनि भन्छु, सिनेमा फुल प्याकेज सिनेमा हो। राजनीतिक धरातलमा बसेर एउटा समाजभित्र लभ, इमोसन सबै चिज हुन्छ, एउटा ड्रामा नै हुन्छ होइन। त्यो सबै चिजहरू यो सिनेमाभित्र देख्न पाउनुहुनेछ। र बिगुल हेर्न एकदमै कम आइरहनु भएको छ दर्शकहरू। म यहाँ दर्शकहरूलाई एकदमै हम्बली रिक्वेस्ट गर्न चाहन्छु, एकपटक बिगुल हेर्न आइदिनु होला। तपाईँहरूकै लागि हामीले मेहनत गर्ने हो होइन।
एकदम।
तपाईँहरू आइदिएन भने हामीले मेहनत गरेको अर्थै छैन। हामीले जुन मेसेज तपाईँहरूलाई दिन खोजेका छौँ, जुन किसिमले सिनेमा बनाइरहेका छौँ, त्यो अब दर्शकहरू आएपछि सार्थकता पाउँछ
दर्शक नआएको अलिकति फ्रस्ट्रेसन टाइपको अलिकति भएको हो नरेनजीलाई?
होला। हो, अलिकति दर्शक किन पुगेन, कहाँ चुक्यौँ भन्ने चाहिँ लागिरहेछ। धेरैजनाले मार्केटिङमा चुक्नुभयो तपाईँहरू पनि भनिरहनु भएको छ। र स्पेसली कन्टेन्टहरूमा पनि सिनेमा राजनीति भएको अरू चिज फाल्नु भएन, अरू धेरै चिजहरू धेरै वर्गलाई तपाईँहरूले सिनेमा छ रहेछ भन्ने भन्नुभयो होइन। त्यो भएर अलिकति खड्किएको छ, सायद दर्शकको अभाव चाहिँ खड्किरहेको छ।
ओके। अब आज दर्शकहरूले चाहिँ भ्यालेन्टाइन स्पेसल भएकोले गर्दाखेरि I love you चाहिँ आयो आएन?
हो, मेरो
सिकाइसकेको थियो।
सिनेमा हेरिरहँदाखेरि उहाँहरूले होइन कस्तो वान साइडेड लभ रहेछ भन्ने पनि कुरा गरे होइन।
राइट।
अनि अर्को कुरा मेरो इन्ट्रोडक्सनमा पनि उहाँहरूले ताली बजाइरहनु भएको छ, त्यही हो मेरो लागि।
है?
हजुर,
ओके। हजुरलाई चाहिँ होइन दर्शकहरूको आज प्रतिक्रिया लिन हल हलमा हिँडिरहनु भएको छ, आज भ्यालेन्टाइन स्पेसल पनि के छ त आजको प्लानहरू? तपाईँको भ्यालेन्टाइन चाहिँ को हो त?
प्लान त त्यस्तो केही पनि छैन, बिगुल नै हो अहिले होइन। ह्याप्पी भ्यालेन्टाइन्स नै बनाइदिनु भयो, माया गरिदिनु भयो फिल्मलाई होइन। धेरै राम्रो रेस्पोन्स आइरहेछ। अघि नरेन सरले भन्नुभयो जस्तो जति सब्जेक्ट एकदमै राम्रो उठाएको छौँ हामीले, कन्टेन्ट एकदमै राम्रो भएर दर्शकहरूको प्रतिक्रिया राम्रो आइराख्दाखेरि पनि अझै दर्शक चाहिँ कम महसुस भएको हो। अब धेरैजनाले यो हेर्नै पर्ने सिनेमा भनिराख्दाखेरि सो त्यो चाहिँ फिल भएको छ। भ्यालेन्टाइन स्पेसल भन्दा पनि बिगुल स्पेसलै छ अहिले त।
है, भ्यालेन्टाइन बिगुल स्पेसल चाहिँ छैन?
हजुर हो, त्यही भ्यालेन्टाइन बिगुल स्पेसल भइरहेछ, अब हल हलमा गइरहेछौँ, त्यही नै हो अहिले त।
ओके, अब नरेनजीले आफ्नो जोडी चाहिँ कता छोडेर आउनुभयो कि होइन? बेनिसाजीलाई हामी देखेनौँ।
मनिषाजी सायद रियल जोडीसँग जानुभयो कि के हो त, सायद के कुनै हलमा दर्शकहरूसँग बसेर सिनेमा हेरिरहनु भएको छ, दुई मध्ये एक चिज चाहिँ हो।
वा भ्यालेन्टाइन
अब सिनेमा बिगुल तपाईँहरूकै लागि आएको छ, हल हलमा नेपाल अधिराज्यभरि चलिरहेको छ। आफ्नो टाइम मिलाएर पर्याप्त सो छैन, तर जुन सो दिनुभएको छ हल व्यवसायीले, उहाँहरूको त्यो टाइम मिलाएर एकपटक आएर बिगुल हेरिदिन हुन अनुरोध गर्दछु। बिगुल एज फुल सिनेमा हो, एन्टरटेनमेन्टदेखि लिएर हरेक चिज पाउनुहुन्छ, तपाईँहरूलाई निराश गर्दैन भन्ने कुरा चाहिँ हामी एकदमै ढुक्क छौँ होइन।
हामी विश्वस्त छौँ।
एकदम
एकपटक आएर सिनेमा हेरिदिनु होला, हेरेर हामीलाई राम्रो नराम्रो तपाईँहरूले प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया चाहिँ दिनुपर्छ। हजुरको केही छ?
एकदमै यो आदरणीय मेरो दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो तपाईँहरूकै कथा हो, यो भुइँ मान्छेको कथा हो र निर्वाचनको पूर्व सन्ध्यामा तपाईँले बिगुल चलचित्र हेर्नुहोस् अनि निर्णय गर्नुहोस् भन्दै thank you.
Thank you, thank you so much.
Thank you, thank you.
Thank you, thank you.
Thank you, thank you.
सबैलाई फिल्म हेर्नको लागि अनुरोध गर्दछु।
Yes.